हार्दिक स्वागत छ आजको अर्को नयाँ भिडियोमा। आज हामी कोदाको सुप कसरी बनाउने भन्ने विषयमा हामी आज भिडियो प्रस्तुत गर्दैछौँ र एउटा खाद्यान्नले 2081 80-81मा निकालेको रिपोर्ट अनुसारले कोदो सबभन्दा बढी मात्रामा आइरन पाइने र खाद्यान्नको सबभन्दा उत्कृष्ट खानाको रूपमा प्रस्तुत गरिएको छ। त्यसैले गर्दा आज हामी कोदाभित्र पाइने सबभन्दा बढी मात्रामा आइरन पाइन्छ र यसलाई कसरी सुप बनाएर खान सकिन्छ र हामीले दैनिक रूपमा बिहानको चियाको रूपमा पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा खुलासा गर्नुपर्दा कोदामा सबभन्दा बढी मात्रामा आइरन पाइन्छ। यदि कुनै पनि व्यक्ति कन्सन्ट्रेसन ध्यान केन्द्रित गर्न सक्दैन भने त्यो व्यक्तिलाई आइरनको कमी भएको छ या भिटामिन डी निःशुल्क घामको रूपमा पाइने भिटामिन डी दुईटाको कमी भएको हुनसक्छ। त्यसैले गर्दा तपाईँले यदि चियाको रूपमा पनि कोदालाई प्रयोग गर्नुहुन्छ भने आइरन प्रशस्त मात्रामा पाउन सकिन्छ। त्यसैले गर्दा कुनै पनि व्यक्ति डिप्रेसित हुँदैन र यदि कन्सन्ट्रेसन ध्यान केन्द्रित गर्न सक्ने क्षमता पावर बढ्छ। त्यसैले यसमा पनि आइरनको मात्रा कमी भएका व्यक्तिहरूमा यदि कन्सन्ट्रेसन गर्न सक्ने क्षमता हुँदैन। त्यसैले गर्दा तपाईँले आजैदेखि यो तरिकाबाट र त्यसको के के चाहिन्छ भनेर हामी डिमोटेसन सहितको भिडियो प्रस्तुत गर्दैछौँ। हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यो भिडियोबाट तपाईँले सबभन्दा महत्त्वपूर्ण फाइदा उठाउन सक्नुहुन्छ। कोदाको सुप बनाउनका लागि सबभन्दा पहिला तयार पार्नका लागि कराई बसाल्न पर्यो र त्यसलाई घिउ या तेल तपाईँले जुनसुकै पनि हाल्न सक्नुहुन्छ।
सँगै बोलेर गरौँ न ल।
र त्यसका लागि चाहिने रेसिपी भनेको कोदाको पिठो, लसुन, यदि बेसार र अरू लगायतका कुराहरू पनि तपाईँले राखेर स्वादमा लिन सक्नुहुन्छ। त्यसै गरी लसुनलाई राम्रोसँग तपाईँले ढुङ्गामा पिस्न सक्नुहुन्छ, सिलाउटोमा पिस्न सक्नुहुन्छ र त्यसलाई लसुनलाई राम्रोसँग खर्याउन सक्नुहुन्छ। यदि लसुनमा पनि तपाईँले यदि राम्रोसँग पिसेर हाल्नुहुन्छ भनेदेखि यसमा पनि प्रशस्त मात्रामा तपाईँले एन्टिअक्सिडेन्टको रूपमा पाउन सकिन्छ, रोग प्रतिरोधक क्षमता पाउन सकिन्छ।
यादै हुँदैन यार।
त्यसै गरी तपाईँले बेसार पनि सँगै राख्न सक्नुहुन्छ।
सुन्नुभयो?
राम्रोसँग उभिसकेपछि तपाईँले कोदाको पिठालाई राखिसकेपछि मजाले कोदाको पिठालाई तेल, लसुन, बेसार र जिराको टुक्रासँग तपाईँले मजाले घोल्न सक्नुहुन्छ र त्यसलाई चाहिँ राम्रोसँग भुट्न सक्नुहुन्छ।
कसले?
भुट्दै जानुहुन्छ, हजुरले भुट्दै जानुहुन्छ, जब रातो हुन थाल्छ, रातो हुन थालिसकेपछि त्यसले तपाईँलाई मिठो स्वाद दिन्छ भने राम्रोसँग भुटिसकेको कोदाको पिठोमा तपाईँले अब पानी प्रयोग गर्न सक्नुहुन्छ।
देखाएको छु कि।
पानी हालेर राम्रोसँग चलाउने, मजाले चलाउने, हजुरले मजाले चलाउँदै जानुहोस्, चलाउँदै जानुहोस्, घोट्नुहोस्। अलिअलि डल्ला पर्न सक्छ, त्यसलाई चाहिँ हजुरले मजाले घोट्न सक्नुहुन्छ। मजाले घोट्नुहोस्, मजाले घोट्नुहोस्, घोट्दै जानु हजुरले। यदि पानी कम छ भने पानी थप्दै जानुपर्छ। तपाईँलाई कति बाक्लो स्वाद मनपर्छ या पातलो स्वाद मनपर्छ त्यो अनुसारको हजुरले पानी थप्न सक्नुहुन्छ। पानी थप्न सक्नुहुन्छ मजाले, त्यसलाई मजाले घोट्नुहोस्, घोट्दै जानुहोस् हजुरले। लसुन, जिराको टुक्रा, बेसारले गर्दा र तपाईँले कोदाको पिठोलाई राम्रोसँग भुटिसकेपछि यति स्वादिलो बन्दैछ आज। हेर्नुहोस् है, हजुरले यो सुप आजसम्म खानु भएको छैन। बाहिरको मौसम मजाले पानी परिरहेको छ, तप्लक तप्लक पानी झरिरहेको छ। त्यो मौसममा झन् सुपको रूपमा तपाईँले बिहान यदि तपाईँले चिया होइन कोदाको सुप खानुहोस्, यसमा आइरन यति धेरै पाइन्छ। तपाईँलाई आइरनको कमी हुनसक्छ विभिन्न कारणले, त्यो पूर्ति गर्नका लागि पनि र तपाईँले बिहानको चियाको तलतल मेटाउन पनि केही हप्ता तपाईँले यो सक्नुहुन्न, तर नियमित खाँदै गइसकेपछि तपाईँले चिया होइन हजुरले कोदाको सुप खान सक्नुहुन्छ। कोदाको सुपलाई लिन हुन्छ र यदि यो चलाउँदै गइसकेपछि केही उम्लिन थाल्छ र बाक्लो हुन थाल्छ। ल हेर्नुहोस् कति मिठो भइरहेको छ, उम्लिन लागिसकेको छ। उम्लिन लागिसकेपछि तपाईँले यदि घोटेर कुनै पनि मसिना टुक्राहरू छैनन् भने त्यसलाई मजाले उम्लिन दिने। उम्लिन सुरु गरिसकेको छ। मजाले देख्नुहुन्छ कति मजाले कोदाको पिठो सुपको रूपमा कति मजाले उम्लिरहेको छ। यी सबै हालेका मध्ये लसुन, जिराको धुलो र त्यसै गरी बेसार एन्टिअक्सिडेन्ट रोग विरुद्ध लड्न सक्ने क्षमता भएका वस्तु हुन् र हजुरले पाकिसकेपछि त्यसमा नुन लगाउन सक्नुहुन्छ। हजुरले धेरै होइन, आफ्नो स्वाद अनुसारको ठिक्क मात्रामा नुनलाई प्रयोग गर्ने र त्यसपछि मजाले चलाएर मजाले उम्लिराखेको कोदाको सुपलाई अझ मजाले चलाउन सक्नुहुन्छ। अब हजुरले त्यसपछि कागतीको टुक्रा बनाएर आवश्यक अनुसारले कागतीको टुक्रा पनि यसमा प्रयोग गर्न सक्नुहुन्छ। कागतीको टुक्राले हजुरलाई यसलाई थप स्वादिलो बनाउँछ र यो उपयुक्त पनि मानिन्छ। जब यी टुक्राहरू पारिसकेपछि अब हजुरले पाकिसकेपछि त्यसलाई मजाले उम्लिसकेको कोदाको सुप अब खोर्सानी पनि हजुरले लगाउन सक्नुहुन्छ आवश्यक स्वाद अनुसारले। यदि यो सुरुमा हजुरले भुट्न पनि सक्नुहुन्छ या पाकिसकेपछि पनि प्रयोग गर्न सक्नुहुन्छ। मजाले उम्लिरहेको छ। अब हजुरले आवश्यक अनुसारले प्रयोग गर्न सक्नुहुन्छ।
कुन चाहिँ? ए, केमा हाल्नुभयो फेरि यो? स्ट्रिप।
यो मेरो हो क्या।
हामी पनि स्न्याप बनाइदिउँ न त एउटा है।
मजाले बाक्लो भएको छ। हजुरले योभन्दा पातलो पनि बनाएर लिन सक्नुहुन्छ।
स्न्याप हो।
आफ्नो स्वाद अनुसारले पातलो या बाक्लो जेसुकै बनाउन सक्नुहुन्छ।
भयो मामा।
चियाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अब हजुरले कागती यसमा निचारेर हालेर स्वाद अनुसार आफूलाई कति मनपर्छ कागतीको रस प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँहरू कतिजना व्यक्ति हुनुहुन्छ आवश्यक अनुसारको बनाएर तपाईँले दिनमा कम्तीमा पनि एकपटक लिन सक्नुहुन्छ।
कति मिठो कोदाकोले।
अत्यन्तै स्वादिलो भएको छ।
कोदाको सुप।
हजुरले पनि आजदेखि बनाएर खानुहोला। हस्त धन्यवाद।